सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु गाउँबेसी अनलाइन टिभीमा। म हुँ प्रकाश रिजाल। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नलाई अनुरोध गर्न चाहन्छु र साथसाथै हामीले योभन्दा अगाडि सार्वजनिक गरेका भिडियो र भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिन पनि म अनुरोध गर्न चाहन्छु र आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, कस्तो खालको भिडियोको अपेक्षा गर्नु भएको छ त्यसको पनि तपाईँले कमेन्टमा गएर सुझाव सल्लाह दिन सक्नुहुनेछ। त्यस्तै आज हामीसँग तीनजना अतिथि हुनुहुन्छ र खैरनी नगरपालिका 5 मा रहेको श्रीकृष्ण प्रणामी मन्दिरमा हुन गइरहेको एक महिने श्रीमद् भागवत तथा बितक कार्यक्रमको विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ मन्दिरका अध्यक्ष भरत सुवेदी, त्यस्तै गरी कार्यक्रमका संयोजक वासुदेव पाण्डे र त्यस्तै गरी सचिव हुनुहुन्छ ध्रुव अर्याल। आज हामी यो कार्यक्रमको विषयवस्तुमा लिएर कस्तो खालको कार्यक्रम हो र उहाँले के कार्यक्रम आयोजना गरिरहनु भएको छ, यसको उद्देश्य के हो र कसरी कार्यक्रम गर्ने योजना छ, यसको विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अनलाइन टिभीमा स्वागत छ तिनैजनालाई।
धन्यवाद, प्रणाम।
धन्यवाद, प्रणाम।
जस्तो तपाईँहरूले गरिराख्न लाग्नु भएको कार्यक्रमको बारेमा छोटकरीमा बताइदिनुहोस्।
सर्वप्रथम त यस गाउँबेसी युट्युब च्यानललाई र यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। हाम्रो यस संस्था श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीमा रहेको यस संस्थाले वार्षिक रूपमा गर्दै आएको यो कार्यक्रम हो। श्रीमद् बितक एवं भागवत कथा कार्यक्रम चाहिँ वार्षिक रूपमा गर्दै नै आइरहेको छ र यो कार्यक्रमलाई यसपालि अलि विशेष किसिमले गर्नुपर्छ कि भनेर हामीले यसलाई चाहिँ अलि कलश यात्राको रूपमा पर्सा बजारदेखि मन्दिर प्राङ्गणसम्म खैरेनी नगर, खास गरी खैरेनी नगरपालिकामा रहेका विभिन्न सङ्घ संस्थाहरू, उद्योगपति, बुद्धिजीवीहरू, स्कुल संस्था, कलेजहरू, विभिन्न संस्थाहरूलाई चाहिँ आमन्त्रण गरिरहेका छौँ र उहाँहरूको समुपस्थिति पनि यो कार्यक्रममा रहनेछ। र खास गरी हाम्रो यस संस्थाको उद्देश्य अथवा यो श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली अथवा श्रीकृष्ण वृन्दावन असहाय वृद्धाश्रमको उद्देश्य चाहिँ खास के हो भने यो मन्दिरलाई सामान्य रूपमा मन्दिरकै रूपमा मात्रै नभएर यसलाई खैरेनी नगरपालिका अथवा पूर्वी चितवनकै एउटा धार्मिक पर्यटकीय केन्द्रको रूपमा यसलाई स्थापित गर्नुपर्छ। यसका स्रोत साधनहरू पनि धेरै भएको र यसमा जग्गाहरू पनि यसले धेरै नै यसको आफ्नो संस्थाको जग्गा पनि धेरै भएको हुनाले यसलाई राम्रोसँग प्रयोग गर्नुपर्छ, यसको भरमग्दुर प्रयोग गरेर यसलाई चाहिँ पर्यटकीय केन्द्रको रूपमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो सोच र मान्यता छ र त्यही मान्यतालाई अगाडि सार्दै हामी यो अभियानलाई अगाडि बढाउन गइरहेका छौँ ताकि खैरेनी नगरपालिकाको एउटा गहनाको रूपमा यसलाई चाहिँ हामीले प्रस्तुत गर्न सकियोस् भन्ने हाम्रो मूल उद्देश्य रहेको छ।
जस्तो तपाईँहरूले यो कार्यक्रम वार्षिक रूपमा गर्दै आउनुभएको छ, विगत वर्षहरूमा गर्नुभएको कार्यक्रम र अहिलेमा चाहिँ के फरक छ?
विगत वर्षमा गरिएको कार्यक्रम सामान्य रूपमा चाहिँ गुरुजीहरूलाई बोलाउने, एउटा श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध भएका साथीहरूलाई, सुन्दर साथहरूलाई बोलाएर चाहिँ एउटा पर्वको रूपमा मनाउने गरिन्थ्यो भने अहिले चाहिँ हामीले सबै धर्मावलम्बीहरूलाई यसमा आबद्धता गरेका छौँ, आमन्त्रण गरेका छौँ। सबैको यसमा सहभागिता होस् भन्ने हाम्रो चाहिँ चाहना अनुरूप सबैलाई निमन्त्रणा गरिएको छ। खास अहिलेको फरक भनेको यति नै हो।
त्यस्तै गरी हामीसँग मन्दिरका सचिवजी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। जस्तो तपाईँहरूको कार्यक्रम चाहिँ तयारी कस्तो भइरहेछ अथवा कस्तो खालको अपेक्षा गर्नुभएको छ तपाईँले?
गाउँबेसी युट्युब च्यानलका साथीहरूलाई र गाउँबेसी युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म प्रेम प्रणाम टक्र्याउन चाहन्छु। र अहिले हाम्रो जुन यो एक महिने बितक श्रीमद् बितक कथा तथा श्रीमद् भागवत कथाको तयारीको क्रममा अब हामीले निमन्त्रणा गर्ने कार्यहरू र मन्दिरमा एउटा सजावट गर्ने कार्यक्रमहरू र गेट बनाउने कार्यक्रमहरू लगभग पूर्ण भइसकेको छ, तयारी भइसकेको छ। र अब हामीले जुन एउटा सचिवालयले गर्नुपर्ने कागजातका प्रक्रियाहरू पनि हामीले पुरा गरिसकेका छौँ र बाँकी अब हाम्रो केही निम्ता गर्नुपर्ने रहेको हुँदा आज हामीले अब जिरौना, टिकौली बाँकी रहेका क्षेत्रहरूमा हामी निमन्त्रणाको लागि तयारी भइरहेका छौँ।
त्यस्तै गरी यस कार्यक्रमका संयोजक वासुदेव पाण्डेजी पनि हुनुहुन्छ। यो कार्यक्रम चाहिँ विशेष गरी अब तपाईँ संयोजक पनि भएको नाताले तयारी चाहिँ कस्तो भइराखेको छ?
धन्यवाद गाउँबेसी युट्युब च्यानललाई, प्रकाश भाइलाई पनि धन्यवाद र सबै युट्युब च्यानल हेर्ने सम्पूर्ण भक्तजन एवं सम्पूर्ण देशवासी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम यो जुन श्रीमद् बितक तथा श्रीमद् भागवत ब्रह्मचर्चा ज्ञान महा अनुष्ठान छ, यो जुन यो अनुष्ठान भनेको हाम्रो पौराणिक धर्म अनुसार पवित्र मास श्रावण मासमा विभिन्न तीर्थस्थलमा विभिन्न धर्म अनुष्ठान हुने हुँदा र हाम्रो धेरै पहिलेदेखि चल्दै आएको यो 2032 सालदेखि स्थापना भई अहिले विभिन्न मन्दिरको विकासको लागि विभिन्न निर्माणहरू विकसित हुँदै आउने क्रममा र यसपालि पनि यो अनुष्ठान भव्यको साथमा मनाउने सम्पूर्ण धर्म अनुष्ठान धर्म समिति सम्प्रदायबाट सबैसँग सरसल्लाह हुँदा यो अनुष्ठान सुरुवात भई आजको दिनसम्म हामीले भव्यका साथमा सम्पन्न गर्ने यो जमर्कोमा सचिवज्यू अध्यक्षज्यूबाट सम्पूर्ण भक्त एवं सुन्दर साथी सम्पूर्ण सम्प्रदायबाट हामीलाई सरसल्लाह सहयोग एकदम जुटिरहेको छ र हामीले यो विभिन्न सम्प्रदायका विभिन्न धर्म गुरुहरूको उपस्थिति र सम्पूर्ण समाजदेखि राष्ट्रसम्मका सम्मान्यज्यूहरूलाई ल्याएर उपस्थित गराएर उहाँहरूको सरसहयोग, उहाँहरूको सम्मानमा, उहाँहरूको निमन्त्रणामा साथीहरू जुटिरहनु भएको छ र उपस्थित गराएर यो कार्यलाई सफलता बनाउने अथवा सफलपूर्ण बनाउने भन्ने यस कार्यक्रमलाई म संयोजकको तर्फबाट भोलि 2076 साल श्रावण 4 गते यस अनुष्ठानको शुभारम्भमा 108 कलश तथा सम्पूर्ण धर्मगुरु गुरुमाताहरू विद्वानहरूको उपस्थितिमा कलश यात्रा शोभायात्रा यही खैरेनी नगर पर्सा बजार चैनपुर चोकदेखि श्यामनगर बुढौली मन्दिरसम्म जुन हाम्रो शोभायात्रा हुनेछ, यसमा यो कार्य सफल पूर्ण होस् भन्ने म शुभकामनाको साथमा सबैको उपस्थितिको हार्दिक निमन्त्रणा गर्दछु।
जस्तो तपाईँहरूको कार्यक्रमको तयारी सम्पूर्ण सकिसकेको हो,
तयारी करिब करिब अब करिब करिब सिद्धिसकेको छ, केही बाँकी छ। फ्ल्याक्स प्रिन्टहरू, अब गेटहरू र अरू सजी छटावट अब केही मात्रामा बाँकी छ। हामी त्यो पनि आजको दिनभित्रमा हाम्रो यो सम्पूर्ण कार्य सफल भएर भोलि हाम्रो पूर्ण रूपले सफल हुनेछ।
जस्तो तपाईँहरू प्रचार प्रसारमा हिँडिरहँदा चाहिँ भक्तजनहरूको अथवा स्थानीयवासीहरूको कस्तो खालको प्रतिक्रिया पाउनु?
एकदम धर्म रक्षति रक्षतक, धर्मलाई हामीले रक्षा गर्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ भन्ने उहाँहरूको पनि जिज्ञासा र हौसलापूर्ण हामी सबै उपस्थित हुन्छौँ। विभिन्न किसिमको सम्प्रदाय, मन्दिर, सङ्घ संस्था, समूहहरूबाट हामीलाई धेरै हौसलापूर्ण कुराहरू र उपस्थितिको हामीलाई पूर्व जानकारीहरू पनि निमन्त्रणा गरे अनुसार आइ नै रहेको छ।
सचिवजीबाटै म प्रश्न गर्न चाहन्छु कि जस्तो यो कार्यक्रम भइरहँदाखेरि चाहिँ जस्तो धर्ममा आस्था राख्ने भक्तजन, अन्य सम्प्रदायका व्यक्तिहरू, सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
यो श्रावण 6 गतेदेखि भाद्र 6 गते श्रीकृष्ण जन्माष्टमीसम्म एक महिना निरन्तर चलिरहने श्रीमद् बितक कथा तथा श्रीमद् भागवत कथामा आफू यो कार्यक्रमलाई आफ्नो क्षेत्रबाट जस जसले यहाँ सेवा र सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण यो अहिलेको कार्यक्रम भनेको धर्म संरक्षणको उद्देश्यले पनि हामीले यो कार्यक्रम निरन्तर हरेक वर्ष हामीले गर्दै आएको यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सुन्दरसाथ भक्तजनहरूलाई म हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु र प्रेम प्रणाम टक्र्याउन चाहन्छु।
जस्तो कार्यक्रमका संयोजक बासुजी, तपाईँको यो कार्यक्रममा उपस्थितिको लागि चाहिँ कसरी आह्वान गर्न चाहनुहुन्छ?
यो एउटा धर्मले ठुला ठुला कार्यहरू सम्पन्न गरेको हामीले पौराणिक कालदेखि हामीलाई अनुभव पनि छ, अवगत पनि छ। त्यस कारणले जुन यो धर्म कार्यमा पूजनीय विभिन्न धर्मका धर्मगुरुहरूलाई उपस्थिति निमन्त्रणा गरेका छौँ। उहाँहरूको गरिमामय उपस्थिति हुन्छ र सम्पूर्णलाई गुरुजनको अथवा सम्पूर्ण भक्तजनहरूको उपस्थितिमा सबैलाई आमन्त्रण गरिएको छ। अवश्य नै उपस्थिति।
अन्तिममा सम्पूर्ण भक्तजन तथा धर्मप्रेमी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यस श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको एउटा नेतृत्वदायी अध्यक्ष पदको हैसियतले म सम्पूर्ण भक्तजनहरूलाई के आह्वान गर्न चाहन्छु भने यस एक महिनासम्म हुन गइरहेको श्रीमद् बितक तथा भागवत प्रवचन ज्ञान महायज्ञमा यहाँहरू सबैको सक्रिय उपस्थित रहोस् र यस पुण्य कार्यमा, पुण्य प्राप्तिको कार्यमा यहाँहरूको सबैको संलग्न रहोस् भन्ने मैले आह्वान गर्न चाहन्छु। र स्वतःस्फूर्त रूपमा यस कार्यक्रममा सहभागी हुनका लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न खाले सहयोगहरू पनि आइरहेको छ। यस्तो कार्यमा हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरू आफै स्वतःस्फूर्त, हामीले भन्नुभन्दा अगाडि नै उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा जस्तै गेट सजावटका कुराहरूदेखि लिएर मञ्च सजावटका कुराहरू हुन्छन्, गेट सजावटका कुराहरू छन्, यी विविध कुराहरू हामीलाई सौजन्य रूपमा प्राप्त गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ। त्यसले गर्दा यो कार्यक्रम अत्यन्त उल्लासमय रूपमा चाहिँ सम्पन्न हुनेछ भन्ने मेरो आशा र विश्वास मैले लिएको छु। र सम्पूर्ण भक्तजनहरूलाई म के फेरि अन्तमा के आह्वान गर्न चाहन्छु भने खास गरी पूर्वी चितवनवासी भक्तजन तथा महानुभावहरूलाई यस पवित्र कार्यमा, यस श्रावण मासको एक महिनासम्म हुन गइरहेको श्रावण मासको कार्यक्रममा कम्तीमा पनि एक दिन मात्रै भए पनि त्यस पवित्र भूमिमा उपस्थित भएर त्यस भागवत ज्ञान महायज्ञको पुण्य लाभ गर्नुहुन भनेर मैले चाहिँ उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु।
कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तिनैजनालाई।
हस्, धन्यवाद। हाम्रो यस कार्यक्रमको विषयमा यहाँले जानकारी दिनको लागि सहयोग गर्नुभएको हुनाले यहाँको च्यानललाई पनि हाम्रो तर्फबाट, श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको तर्फबाट र हाम्रो समितिको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।